हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज चाहिँ म मेरो तल घर बन्दैछ अनि त्यहाँ ठाउँहरू पनि देखाउनु पर्ने छ। काम चाहिँ गरिसके भन्दै थियो दाजुहरूले। अनि विशेष त्यो घर चाहिँ किन कसरी बनाइँदैछ भने त्यो घर चाहिँ मैले ठेक्का दिइसकेको। अब हाम्रो गाउँतिर चाहिँ दुई तरिकाले बनाउँछ, हाजिरा अनि ठेक्का। हाजिरामा चाहिँ अब खानु दिएर यताउता त्यस्तै गरेर बनाउँछ। अनि ठेक्कामा चाहिँ अब खानु सानु केही दिनु पर्दैन होइन। 2,15,000मा मैले चाहिँ ठेक्का दिइसकेको छु। अनि काम चाहिँ आजदेखि सुरु हुँदैछ। तपाईँहरूलाई म अब आजदेखि मेरो घर बनेको पनि भिडियो देखाउने छु भन्दै अब के कति हुन्छ होइन, देखाउनु चाहिँ सक्दो देखाउने चाहिँ कोसिस गर्नेछु। हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ यहाँ जान लागेको, यहाँ साथीहरू पनि हुनुहुन्छ र जिना जोन्सन चाहिँ गोठमै बस्नेछ। जोन्सन चाहिँ यहाँ माम बजाउँदैछ है, जिना चाहिँ पछाडि आउँदैछ। अनि म चाहिँ अब जानु लागेको। यहाँ जिताङ छ, अब जिताङ पनि जाने हो काममै होइन। अनि भतिजहरू हुनुहुन्छ। अब म चाहिँ जानु लागेको, हेर्दै गर्नु होला साथीहरू। के खाएको छोरा, के खाएको? चिची लु खाऊ। कुखुराले यहाँ चाहिँ माम खाँदैछ। पछि खाना केटा। यहाँ हाम्रो पाठाहरू छ भेडाको। ल जाउँ जिताङ, हिँड्न जाउँ।
他会一点中文，一点。
हामी चाहिँ गयौँ है। लु जिन्ना झरेको ल पाङखाङ go
OK，拜拜拜，我不去。
गो गयो हामी। म चाहिँ अब तल घर, मेरो घर बन्दै गरेकोतिर जाँदैछु। टक्क लगाएर आज के कति देखाउने छु। अनि तपाईँहरूलाई अब म रेगुलर जस्तै त्यहाँको पनि भिडियो गर्ने र गरेर देखाउने छु। यहाँको जिनाले गरेर देखाउने छ। हाम्रो भिडियो चाहिँ दुइटै च्यानलमा बाँडिएर आउनेछ, हेर्दै गर्नु राख न। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर साथ सहयोग दिनु होला भन्दै म चाहिँ अब लाग्दैछु।
आज गाई पनि खोज्नु भइएन पनि जान्छ यार बिहान। भेडा गोरले हुनुपर्ने। अब ढिलै बाटो लागि र ढिलो नै पुऱ्याइयो होइन काका?
हो हो, तर लोकल गाईहरू जस्तो, लोकल भई उयोहरू जस्तो भए चाहिँ यति बेलातिर चाहिँ आइपुगिन्थ्यो होला।
आधा बाटोतिर पनि आइहुन्थ्यो होला बेला चाहिँ।
फुफू यहाँ गोठाला गर्नु हुँदैछ है के हो, गाईहरू चराउनु हुँदो रहेछ फुफूले। फुफू गोठाला गर्दै हुनुहुन्छ के? दाउरा काट्दैछ त भोलि
यहाँ माथि दाउरा काट्छ होला मेरो भुइँ कसरी उयो त आइज के रहेछ तल आइज फेरि पड्के जक्कली लडेछ आइज कसरी नतर्किने रे।
भतिचे त भयो, गाईहरू ल्याउनु रहेछ फुफूले, चराउँदै बस्नुभयो। म चाहिँ जाँदैछु। अनि भबिन भाइ, म जिताङ चाहिँ तिनजना चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी रोड आइपुगिसक्यो। अब चाहिँ म यहाँदेखि चाहिँ रोडै रोड जानेछु। जिताङले पनि आजसम्म मलाई धेरै काम गर्नु सघाएको छ। उसलाई नि पछि म केही पैसा दिनेछु होइन केटा?
हजुर
आजदेखि बाउसँग काम गर्ने होइन त?
हजुर।
आजदेखि 2,15,000को काममा जिताङ पनि प्रवेश गर्दैछ। बाउ दाजुहरूले चाहिँ बिहानदेखि गरिसक्नुभयो। म चाहिँ भिडियोमा लङ टाइम हराउनुको कारण तपाईँहरूलाई अस्ति पनि थोरै थोरै देखाएको थिएँ के कस्तो काम गर्दै थिएँ भनेर होइन। आज पनि तपाईँहरूलाई म चाहिँ अस्तिको भिडियोमा खासै तपाईँहरूले मजाले नबुझिए पनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई स्पष्ट बुझाउने छु र तपाईँहरूले बुझी पनि सक्नुभयो होला होइन काम मैले गर्दै गरेकोहरू। त्यही हो, अब घर बनाउनु पर्यो। घर बनाउँदा अब आफू नखटी धेरै खर्च हुने भयो। अनि आफूसँग अब खर्च पनि खासै छैन, त्यही भएर धेरै काम गर्नु पर्यो मैले। त्यही भएर भिडियो पनि बिचमा अब कामहरू गरेको गर्ने सोच थियो, गरिएन होइन। अब अनि यहाँ घरहरू बनाएको चाहिँ आजदेखि म गर्ने नै छु। हेर्दै काठ चाहिँ हामीले यो बाटो हिजो गाडीबाट तानेर पर लगेर राखेका छौँ। अनि निदालहरू अस्ति साथीहरूसँग बोकेर यो रोडको बाटो लग्यौँ। तपाईँहरूलाई त्योहरू पनि म देखाउने नै छु। र हिजो गाडी लिएको थियौँ, तेल नपुगेर ढुङ्गाहरू फुटाएको छु। यो हामीले फुटाएको भबिन भाइहरूसँग। अनि यो ढुङ्गाहरू पनि लग्नुपर्ने छ। तेल गाडीको तेल नपुगेर गाडी फर्कियो। अब फेरि पछि टिन ल्याउँदा चाहिँ फेरि यो ढुङ्गा तान्नेछु। हेर्दै गर्नु होला के कस्तो हुन्छ, के कस्तो लाग्छ तपाईँहरूलाई। कमेन्ट बक्समा कमेन्टहरू गर्दै गर्नुहोला।
मेरो भन्नु
हामी जाउँ होला बत्ती। ल जाऊ केटा।
हुन्छ।
यहाँदेखि भवेन्द्र जिताङ चाहिँ उता गयो। हामी चाहिँ अब फेरि रोटाइ रोड जानु पऱ्यो। माथि घर नपुगी, हाम्रो पुरानो घर नयाँ बन्दै गरेको घरतिरै जानु पऱ्यो भन्ने कुरो गरेर म चाहिँ अब लाग्दैछु। हामीले चाहिँ रोड छोडेर यस्तो सर्टकटबाट जाँदैछौँ। यो हाम्रो गाउँको घट्टे खोला भन्छ यो चाहिँ। कल आएर धेरै बाटो चाहिँ यहाँ रोड खनेर, पुरानो बाटो चाहिँ यहीँ थियो, रोड खनेर बिग्रिरहेको छ। तर पनि यो बाटो मैले दुई तिनचोटि काठ पनि बोकेर हिँडिसकेँ, हिँड्छु म चाहिँ। हाम्रो भतिजाहरू पनि कहिले काहीँ हिँड्नुहुँदो रहेछ। भित्रै खोला च्याल्ल खोला रहेछ। यो खोलामा चाहिँ माछा पाहाहरू पनि पाउँछ साथीहरू। तर अहिले चाहिँ धेरै मारेर अहिले चाहिँ खासै त्यति पहिला जस्तो प्रशस्त चाहिँ पाउँदैन, पाउनु त पाउँछ, थोरै थोरै पाउँछ पाहा चाहिँ। तर अब त्यो धेरै ठुल्ठुलो ढाडतिर लुक्ने भएकोले पाहा चाहिँ खासै मासिएको छैन। माछा चाहिँ पहिला जस्तो पाउँदैन। हामी बच्चा हुँदा त टन्नै पाउँथ्यौँ। त्यो खाँगा छ साथीहरू निकै ठुलो, तल निकै ठुलो दह थियो। यो चाहिँ रोड खन्दा माथिको ढुङ्गाहरू आएर पुगियो। त्यो चाहिँ गाउँतिर लग्नु भएको पानीको लागि होला। पाइपहरू पनि रहेछ। तल आएर
किन्ने के
हजुर त्यो पर्दैन भतिज, त्यो कुखुराको।
म पनि बोक्छु नि त ल्याउँछ।
हामीले भन्दा नि विशेष चाइनिज दाइहरूले गर्नुभयो हो।
ए
यो 2000 रुपियाँमा किनेको। अस्ति हामीले ल्याउनु चाहिँ हाम्रो यो भविन भाइले ल्याएको हो।
हजुर
1800 रुपियाँ गोटा नै हामी सँगै गएर किनेको।
हजुर।
अनि केटोलाई अब 200 रुपियाँ चाहिँ यसो इन्कम दिएको भनौँ न।
कि मात्रै कि सबैले मिलेर हो कि रुपियाँ छ भन्ने जस्तो
होइन, निकै सहयोगदारी हुनुहुन्छ दाइहरू।
एकदम सहयोग गरिरहेछ नि। जनसित बाहिर मान्छेले त्यतिमा सहयोग।
यो चाहिँ मेल है साथीहरू। आम्मा, यो दुईवटा पर्छ, यो एउटा, यो एउटा। यो जटिल अङ्कलको पर्छ होला है।
हजुर, जटिलको हो यो।
जटिल अङ्कलको आमा, यसको चुक बनाउनु पाए चाहिँ हुन्थ्यो होला।
होइन, राम्रो हुन्छ राजा।
म पनि एउटा खाइ पो दिनु पऱ्यो। यो फललाई चाहिँ नेपालमा मेल भन्छ है भतिज, प्रायः हाम्रोतिर चाहिँ मेल भन्छ।
हेल भन्छ यसलाई।
यो चाहिँ एकदम अमिलो हुन्छ होइन।
हजुर,
यसलाई यत्तिकै खानुभन्दा
अमिलो
उसिनेर खायो भने चाहिँ धेरै मिठो हुन्छ है।
धेरै मिठो हुन्छ यसलाई।
अनि यसलाई चुक बनाउनु पनि सकिन्छ। यसको थुप्रै परिकार बन्छ। यसको सिम्टा पनि बनाएर खानु सकिन्छ। यो धेरै तरिका परिकार बन्छ यो बाटो, धेरै थरीको। तर मैले आज चाहिँ यो चाहिँ काँचो खाँदैछु। यो चाहिँ हाम्रो जटिल अङ्कलको घर हो।
हजुर,
अहिले चाहिँ हाम्रो यो थाक थलो भन्ने हाम्रो गाउँमा सिरियल बनाउनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। अनि हाम्रो गाउँ हो यो चाहिँ।
यसरी छ।
है न, धेरै ठुलो घर हो यो पनि, जटिल अङ्कलको पनि।
हजुर, चौरीको मान्छे।
यो चाहिँ चौरीको पिसाब साथीहरू। मयुङ डाँडादेखि हाम्रो भतिजले दुईवटा थापेर स्टोर गर्नुभयो। यो चाहिँ हरेक तरिकाले यसलाई मल प्रयोग गर्न सकिन्छ हरेक फलफुलमा।
ल्याएर मैले खाएको यो धेरै समय भयो, लगभग आधी घन्टा जति भइसक्यो होला खाँदै आएको, सकिएको छैन कि। त्यस्तो मिठो हुन्छ यो, अमिलो हुन्छ, मिठो भन्दा नि अमिलो चाहिँ त अमिलो खाने मान्छेहरूलाई चाहिँ धेरै राम्रो हो।
हाई प्रेसर हुनेलाई खाने यो।
यो चाहिँ फेरि हामी अघिकै रोड पर टर्निङ छ, त्यो टर्निङ छोडेर त्यो टर्निङदेखि सर्टकट आएर फेरि त्यही रोडलाई भेटाइसकेका छौँ। यहाँ परतिर मैले काठहरू चाहिँ राखेको छु होइन, त्यहाँदेखि तलतिर हो मेरो घर बन्दै गरेको, बनाउने बन्दै गरेको। टक्क लगाएर म र भतिजा अब आइपुग्नु लाग्यो मेरो घर बन्दै गरेकोमा।
यहाँबाट मेरो खान्छ, यहाँबाट थाल्ने, यहाँबाट सब निकाल्ने
हेलो हेलो
यहाँ कान्छ तेरो कटेर तेरो चर्चै भनेर यहाँबाट थाल्नु पर्ने त्यसरी भनेर भनिरहेको छु।
हजुर,
अलि हेर त अलि
ए
त्यहाँ ढुङ्गो निकाल्दैछ अनि त्यहाँ ढुङ्गो निकाल्दै निकाल्दा हैरान भएर
अब यो त्यो ढुङ्गा त कहाँ हुन्छ होला भनेर भनी पनि रहेछु।
यहाँ चाहिँ काम सुरु भइसकेको छ मेरो अब।
कम गाह्रो भएन काका ढुङ्गो निकाल्नु त्यहाँ।
गाह्रो त हुन्छ नि त, यहाँबाट चाहिँ थालेर उता त बाहिर निकाल्नु पर्ने।
हेर सञ्जीव, कस्तो के हुँदैछ पहिला भनिहाल्नुपर्छ,
हजुर
कस्तो पार हुँदैन खोइ, के गर्नुपर्ने खोइ, हामीले चाहिँ थाहा भएन यस्तो भनेपछि।
पछि नभन्ने।
होइन ठिकै हो त,
अनि मालिकले चाहिँ ठिकै भन्दैछ, कस्तो लाग्यो तरिका।
म पो डराउँदो रहेछ,
हाम्रो काकाले
यसलाई यत्तिकै हो, यता चाहिँ यत्तिकै
त्यतिकै राख्ने, यो यस्तो निकालेर होइन।
मालिक भनेको यस्तो हुनुपर्छ, ठिक छ भने चाहिँ काम गर्ने हो।
म पो विरोधी भएछु।
होइन, ठिकै छ,
काका एकदम विरोधी।
हो, म चाहिँ अलि बलियो गर्नु खोजेको पहिला नै, पछि नबिग्रोस् भनेर।
होइन ठिक छ त,
यो यत्रो यत्रो फेरि उँभो जग हालिँदैछ यी।
ल मालिकले भनेपछि म केही भनिनँ।
होइन ठिक छ काका, ठिक छ। घर बन्ने चाहिँ मेरो यहीँ हो।
यत्रो ढुङ्गो सपट अनि मुनि चाहिँ नझरोस्, त्यो यति त जाने घारा, त्यहाँदेखि माथि जान्छ, फेरि ऊ माथि जान्छ जाऊ।
मुनि चाहिँ
अर्को स्टेपले फेरि माथि पुऱ्याउने।
अँ त्यसो
कान्छाले
त्यहाँ मेनमाले
छैन भने त बस्नै पर्छ, के गर्नु।
यसो सानो पो बनाउँदा घर भनेको
पारिन उनकालाई आइमिङै लोडानाले
तैँले त
हजुर
म चरा खाएर याद भइसक्नु हुन्छ एउटा बड्डे विरोध मुङयाङसँग
अब उतादेखि
भयो भने त उसको पनि दाइको भन्दा ठुलो
हुन्छ म त
अलिक बलियो होस् भनेर मैले भनेको छु क्या।
बनाउँछु भनेर बनाउन थाल्छ।
जिधान ल काम गर केटा, हामीसँगै आएको नि।
आयो आइज ढुङ्गोले एकछिन सघा
यो यस्तो जित कुमार फेरि
बड्डे उडाङका याद विरोध मुङसँग म उनमा मेमेन
खाजा खाँदैन
खाजा खानेको सबै टाइम टिप्नुपर्छ है, काम गरिसकेपछि आइज भने सबै आउनु त आउँछ नि।
भने
होइन, आज एकछिन पो त मलाई सघाउँछु बच्चा।
दिँदैन थियो के गर्छ
म त
आइहाल्छ।
के अरे
2,15,000 म दिइहाल्छु नि त, अरू जतासुकै गर्नु।
सबै थापेर लैजान आफूले नै।
ऊ आज ऊ दाजु त फ्रीमा अब जित्छ भोलिदेखि।
भोलिदेखि सिताउनु पर्यो भनेको त। ए आज त अनि सबै
ए विश्वले हेर्छु कान्छा मेरो फोटो, विश्वले हेर्छु।
हजुर तपाईँलाई नि कसम अफर आयो भने त ल पर्छ नि त किराँती यता वालको लागि भन्दै।
मलाई चाहिँ अफर आएको थियो है, पैसा नभएकैलाई अफर आयो भने 20,000 दिए पनि।
यो यस्तो कस्तो भने जित कुमारले भनेको होइन, सुक्खाको वाल हामीले लाउँदैछौँ, माथिबाट बढाउनको जग,
हजुर हजुर हजुर
ओको मानु मलाई ढिला हुन्छ
त्यसरी गेपिङ जस्तो यो।
आज होइन देवा हौ तेरो दिनमा
आज नै सबै सिद्धाउँछ तपाईँहरूले।
अलिक ठुलो ठुलो आए ठुलो सानो
यहाँ बस्नु पनि दिएको छैन।
यो चाहिँ धेरै वाल लाउनु परेको हुनाले स्टेप काटाइ हुन्छ।
मालिकले ल्यायो भने ल्याइन।
मालिकको
आसले आएको होइन नै।
म त यहाँ सघाउनु पाएको त।
मालिकले यसो हेरेर कहिले कहिले यसो विचार गर्यो भने मात्रै नभए छैन। उका थाङ नाङ।
काम त गर्छु नि म, लादिन कोही आउनु भनेको छ।
उयो
15 दिनमा सिद्धाउँछौ, सिद्धाएको दिनमा घरै भत्काउने के गर्छौ?
त्यो भत्काउने बनाइदिने।
ए त्यो शर्त पनि राख्नुपर्छ है।
त्यो जिम्मा पनि छ। शर्त छ त काका।
बदाममा त सरै सरै।
ए जितङ, ए ओले त त्यो
यो घरमा हेरेर ढुङ्गाले लगाएको।
यसो त बलियो पो
यस्तो
मसिनो ढुङ्गोको गाह्रो त बलियो पो हुन्छ।
माटो मरेको थियो यति यति कुना ठाउँमा त हामीले घर भत्काएको होइन, यति यति चाहिँ माटो थियो कुना ठाउँमा हेरेर।
त्यो माटो सुकेपछि अब सिमिटै
छ भने ए ल्याउँदै ठुलो मान्नु तिरी घुम्नु जाने हो। उसको कहाँ छ
भइहाल्यो भन्छ त्यति भयो।
ओकला ओढाइ आँगाउ अँ लान्छु है लैजान भनि त हाल्छ। अब लगेर गयो, चलायो चलायो, रेटी पनि लगाउनु परेन, अनन ढुक्कै।
अब सबै छुटेको।
खतरा देखिँदो रहेछ हेर्नु त।
उसले लिएको चाइनिजले।
चाइनिजले लिएको ल।
अलि डिला मात्रै होला हिसाब त ढाँट पछि मानबाट चाहिँ लुबर कोसा चाहिँ मान ढाँट अङ्ग चाहिँ मान ढाँट बाहिर
यहाँ चाहिँ जग चाहिँ दुई मान्छे जति निक्लिँदो रहेछ तल फेददेखि फाउन्डेसन गर्दैछ।
पाउनेले पो 1 लाख 2 लाख त केही होइन भन्छ, हामी त नपाउने त
हजुर हुन्छ।
अहिले त एकछिन सघाउनु के जानु हो?
जाँदा पनि हुन्छ, तपाईँ त माथि गोठ पुगेर भोलिदेखि बरु।
बलियोको लागि
होइन साँचो त
म चाहिँ आज चाहिँ म जाँदैछु है। अब
2 लाख भने त
जितु हामी ओसारो हुने त।
भोलिदेखि आउँदैन होला हौ ढुङ्गो बोक्ने मान्छे पनि कतातिर खै भोजपुत्रको जानुभएको छ अरे। 15 दिनमा म खडा बनाइदिएर हिँड्नु पऱ्यो भनेको भाग्नु पऱ्यो। तपाईँले भन्नुहोस् त के चोर खालको काम
ढुङ्गो राख्ने भने चाहिँ हाजिरा मेरो हुनुपर्छ है। यो मेरो हाजिरा हुनुपर्छ।
पल्लो छेउमा राख्नुपर्छ।
ढुङ्गा उचाल्नुहुँदैछ, गर्नुहुँदैछ। यहाँ काम चाहिँ धमाधम चलिरहेको छ।
यहाँको चाहिँ
आउनै भन्ने छ, अब कसले बोलाएको
एकजना आउनु पऱ्यो। ए पर्छ नि त काका, यहीँ यो यहीँ उहाँ निकाल्दैछ, यहाँ खोलेर यहाँ निकाल्ने हो, छिटो निकाल्नुपर्छ यहाँसम्म। अनि
यो चाहिँ हाम्रो मनिदास दाईको घर हो।
कति बस्छ हामी पनि एकछिन त हेरेको नि, अब एकछिन हामी हेर्दैछौँ।
अब चाहिँ साथीहरू रात पनि पर्न लाग्यो, भिडियो पनि अहिले एन्ड गर्नु चाहे, अर्को भिडियो लिएर आउने छु, हेर्दै गर्नुहोला। अब भोलि आउँछु आउँदिनँ, काम चाहिँ अब रेगुलर नै गर्नुहुन्छ गर्न चाहिँ अब म आउँछु नै होला, हेर्दै गर्नुहोला। अब भिडियो चाहिँ यहाँ मैले सकाउँदैछु, अब म चाहिँ अनि गोठ जानेछु।
यो त सुरु दिनमा पो त कुरो कहाँको सुरु दिन हो नि त।
यो त ठिक भयो, तल नखाने पनि हेरिरहेको देखिन्छ यता खानु।